आज दसैँको दिनमा पनि यो बोकाले छोडेन।
यहाँ एउटा बुढी, यहाँ अर्को बुढी, दुईवटा बुढी हो गाइज मेरो। सुरुमा चाहिँ रेडसँग
कान्छीको चाहिँ ग्रिन, जेठीको चाहिँ रेड, यो चाहिँ जमरा कलर, यो चाहिँ टिका colour.
यो चाहिँ जमरा कलर, यो चाहिँ टिका colour. What a combination guys.
Yes,
एउटा जमरा कलर, अर्को चाहिँ टिका colour.
happy Dashain all of you and first of all my dear husband, happy Dashain.
अब हामी टिका लाउँछौँ है त। अनि तपाईँहरूलाई एउटा कुरा अर्को छ है, लास्टमा दिन्छु त्यो कुरा चाहिँ, त्यो चाहिँ एकदम सरप्राइज छ है, आजको मुभमेन्ट हो त्यो चाहिँ, हामी लास्टमा भनिदिन्छौँ त्यो चाहिँ है।
हाम्रो भनौँ
Hello everyone, welcome back to our new video of Flora Family. Hope तपाईहरुलाई थाहा पाइसक्नुभयो अगाडिको भिडियो क्लिप देखेर आजको भिडियो चाहिँ के स्पेसल छ भनेर। सो फर्स्ट अफ अल त happy Dashain to all of you Nepali सबैजनाहरूलाई, नेपाली जनहरूमा नेपालीको महान चाडपर्व दसैँको मङ्गलम शुभकामना व्यक्त गर्दछु फ्लोरा फ्यामिलीको टिमबाट।
बुझ्दिनँ।
सो आज चाहिँ असोज 16 गते, जुन चाहिँ दसैँको एकदमै राम्रो माहौल छ र बाहिरको इन्भाइरोमेन्ट पनि एकदमै राम्रो छ यता,
ल ल हुन्छ, फोटो खिच्नै दिँदैन यहाँ टिका।
जे होस् पानी पनि परिरहेको छैन र इन्भाइरोमेन्ट चाहिँ जे होस् राम्रो छ। सो हामी चाहिँ अब आजको दसैँ सेलिब्रेसनको एक्टिभिटिजहरू यो भ्लग थ्रु देखाउनेछौँ, फ्लोरा फ्यामिलीले चाहिँ कसरी दसैँ मनायो भनेर। सो it's 8 AM, अहिले 8 बजिरहेको छ एन्ड हाम्रो केही डिसेसहरू बनिरहेको छ। अब हामी रेडी हुन्छौँ केही छिनमा। सो let's go है त। के पाक्यो यहाँ? खाना पाकिरहेको छ। आजको हाम्रो कुक चाहिँ उहाँ हो। हेलो।
हेलो
यहाँ हाम्रो जमराहरू यस्तो भइरहेछ गाइस, जमराको माला पनि रेडी भइसक्यो। यहाँ जमराको माला पनि रेडी भइसक्यो गाइस।
भनेर सबै गरे।
यो दसैँ चाहिँ स्पेसल हुनेवाला छ अनि यो माला चाहिँ मेरो लागि हो।
मैले जे जे भने त्यति भन्छ के।
Let's go.
ABCDEF भन भन सबै भने भन सबै।
माला पनि रेडी भइसकेको छ, सब भइसकेको छ। अब दसैँ एकदम स्पेसल बनाउनु पर्छ है यसपालिको।
ल ल राख, हामी रेडी हुन्छौँ के।
सो हामी एकछिनमा रेडी भएर लुगा लगाएर, नयाँ लुगा लगाएर, दसैँको लुगा लगाएर हामी माला लाउनेछौँ।
बाई बाई।
सो गाइज म रेडी भइसकेँ। यो चाहिँ मेरो आउटफिट, दसैँको आउटफिट यस्तो छ गाइज। यहाँ चाहिँ रेडी हुँदैछन्।
सुन्नु
कति टाइम लाग्छ अझ?
सकियो त अरू
यहाँ हाम्रो दसैँको सेटअप भइसकेको छ।
सब भएन लिस्टमा त।
अब चाहिँ बसेर एकछिनमा टिका लाउने स्टार्ट गर्छु हामीले। यो यसलाई हेर्नु त, कट्टुमा दसैँ मनाउने हो छोरो तिमी? हँ छोरो, अघिदेखि यहाँदेखि फलफुल चोरी चोरी खाइरहेछ।
पाउडर पाउडर
भुन्ते बेबी, यस भन, तिमी कट्टुमै दसैँ मनाउने हो? खै त लुगा लगाएको?
पाउडर आफ्नो आएन
हँ खै टिका लाउ त, टिका लाउ। हामी रेडी भइसकेका छौँ।
लाउँ
यहाँ चाहिँ रेडी हुँदैछन् अनि सँगसँगै हामीले यो सेटअपहरू दसैँको अब जमराको मालाहरू यताउता सब रेडी गरिसकेका छ। अब यो चाहिँ भुन्ते लुगा लगाउनै मानिरहेको छैन अहिले, यसलाई लुगा लगाइदिनुपर्छ। मेरो आउटफिट चाहिँ यो छ, कस्तो देखिरहेछ गाइस कमेन्ट गरिदिनु होला। कति टाइम लाग्छ अझ?
नगर्छ नि त्यस्तो लागिन्छ।
हामीलाई 10 मिनट लाग्छ रेडी हुन। यहाँ चाहिँ अघिदेखि रेडी हुँदै हुनुहुन्छ। यहाँ अर्को
पार्लर जानु भएर पैसा जोगाउँ भनाइ हो,
एकछिन है, एकछिन यहाँबाट केही देखेन यार, मिररबाट खिच्न खोजेको। रोक है।
मैले भनेको हो। दसैँको बेलामा मान्छे पार्लर गएर मेकअप गर्छन् होइन, के गर्छन् हो, अलिकति गर्छौँ भन्ने कोसिसमा हो।
ए पैसा बचाउने कोसिसमा हो? हो र,
यहाँ त के मिले
यस्तो बुढी हुनुपर्छ गाइज, पैसा बचाउनु पर्छ होइन, मेकअप घरमै गर्नुपर्छ।
आए आए के भन्छ अरे,
के
आए पनि नआए पनि।
ए मेकअप आए पनि नआए पनि जस्तो होस् घरमै गर्ने रे, आफै गर्ने रे, सेल्फ मेकअप गर्ने, यस्तै हुनुपर्छ। पार्लर धेरै धाउनु हुन्न, पार्लरमा धेरै धाउने राम्रो हुँदैन। सो तपाईँहरू पनि यस्तै बुढी बिहा गर्नु होला। यहाँ एउटा बुढी, यहाँ अर्को बुढी, दुईवटा बुढी हो मेरो।
दुइटा बिहा गरे हो।
यहाँ राख्दैमा है।
एउटा बुढी रेडी हुँदैछन्, अर्को बुढीले यहाँ के के दलेको छन्। खै यता हेर त, आम्मामा किल्लर लुक छ त। खै ल अर्को बुढी पनि रिभिल गरिदिएँ है मैले।
लिप्स हेर्छ न,
ल कुन कुन बुढी राम्रो छ ल भन्नु त। खै दुवैजना सँगै जाऊ त, सँगै जाऊ त, खै जाऊ त त्यहाँनिर।
आइज त,
ओ कान्छी बुढी जाऊ न त्यहाँनिर, जाऊ त खै।
आइज त जुनु। ल हेर त, उता हेर्छ त, उता हेर्दैन,
ल कुन राम्री हुनुहुन्छ यो दुइटा मध्ये कुन राम्री छ ल भन्नु है त।
यता हेर्,
ल कुन मन पर्यो तपाईँहरूलाई? ल 1 नम्बर, 2 नम्बर, 3 नम्बर, कुन मन पर्यो ल कमेन्ट गर्नु होला। 3 नम्बर,
जुनु मेरो सिन्दुर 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 ल्या,
दुइटा मध्ये कुन मन पर्यो ल कमेन्ट गर्नु होला है त।
त्यहाँ छ उता हेर्नु
दुइटा बुढीको एउटा प्रडक्ट।
यो सिन्दुर नै
भुन्ते
त्यहाँनिर एउटा रातो सिन्दुर
हाई भन, हेलो
त्यहाँ छ नि उता।
नै, ऊ वाला लिपस्टिक वाला,
हेलो।
लिपस्टिक वाला सिन्दुर।
आफ्नै काममा बिजी व्यस्त।
अनि ऊ पनि ऊ यो ब्यागमा।
सो अझ पनि रेडी प्रोसेस जारी नै छ, यहाँ मेकअपको प्रोसेस जारी छ। के भन्यो र तिमीले, के भन्यो अघि भर्खर? के भन्यो?
हजुर भन्छ न मेरो बुढी।
गाइज म रेडी भइसकेँ, मेरो बुढी अहिलेसम्म रेडी भएको छैन है। दसैँको बेला टिका लाउनु पर्ने, टिका लाएर यसो बाहिर जाऊँ भनेको, अब यहाँ मेकअप सेकअप चल्दैछ। अझ कति टाइम लाग्छ?
अब सक्यो 4 मिनट।
अनि आफै मेकअप गरेको
पैसा जोगाउन
पैसा जोगाउन?
मान्छे दुनियाँभरको मेकअप के भन्छ अरे पार्लर जान्छन्, अब आफूले आए पनि नआए पनि मेकअप त गर्नु पर्यो। अलिकति दसैँ, अनि दसैँको बेलामा होइन चिटिक्क परेर फोटोसोटो खिचौँ।
ए यहाँ हेर्नु अल्लु रे, के रे?
वर्षमा एकचोटि आउने तिज रे, वर्षमा एकचोटि आउने दसैँ होइन। अनि अब त झन् म फर्स्ट टाइम
एकछिन है, एकछिन एकछिन, के भयो? के यो ओपन this, यो खोलिदेऊ त। यो त्यो चाहिँ मेरो कान्छी बुढी है गाइस।
कान पुर्यो क्या हेर्छ त अलि।
तिमी के भन्दै थियौ? तिमी कन्टिन्यू गर न।
के झुम्का भन्छ हजुरले?
तिमीले आज कस्तो राम्रो कुरा गर्यो कि मेरो मन, मलाई मेरो मन खाने कुरा गर्यो कि, त्यही भएर खै सुन्न मन लाग्यो, फेरि भन त।
यत्रो यो तेरो झुम्का तेरो। अनि अब दसैँ वर्षको एकचोटि आउने चाड होइन। अनि अब मेरो बुढो पनि हजुर पनि बाहिर जाँदै होइसिन्छ, अनि लास्टचोटि मनाउने चिटिक्क परौँ फोटोसोटो खिचौँ भनेर हो।
ओ my God.
अनि के गर्नु, यस्तै छ समस्या। कान ठुलो झुम्का सानो बनाइदिएछन् क्या मेरो पोइलीहरूले।
अनि तिमी पहिलादेखि यस्तो बुझ्ने हो कि भर्खर भर्खर बुझ्न लाग्यो?
भर्खर भर्खर बुझ्न लाग्यो म त जन्मैदेखि त नै मेरो मम्मीले सिकाएबाट त म यस्तै हो।
अनि जेठो बुढी चाहिँ यस्तो छ, अनि कान्छो बुढी चाहिँ खै तिमी चाहिँ बुझ्छौ कि बुझ्दैनौ मलाई?
त्यसो हो नै।
बुझ्छ नि मेरो जुनु, कान्छो बुढी त झनै खतरनाक।
भन न। ओ लजाली छिन् क्या फेरि कान्छी बुढी, खै बोल्न पनि बोल्दिनन्, फेस पनि देखाउँदैनन्। ल यस्तै बुझ्ने बुढी हुनुपर्छ गाइस। मेरो त यस्तो छ, तपाईँहरूको चाहिँ कस्तो छ कमेन्ट गर्नु होला।
चस्मा दिछ हजुर लाइसेन्स होइन
लगाइदेऊ न, खै लगाइदेऊ त, लगाइदेऊ त, हातले लगाइदेऊ नि चस्मा।
लिस।
लगाइदिएन लगाइदिए।
खै कस्तो देखिन्छ खै? ए ल तिमी पनि उता हेर त।
गाइज यिनीहरू होइन म हुँदा हुँदै के, म हुँदा हुँदै मेरो पिर म कसलाई गएर पुगौँ। आज दसैँको दिनमा पनि यो बोकाले छोडेन, यो डोकेनी यो तोर्पेनी मेरो सौता बन्न आउँछस्, तँलाई मारिन्छु म। सिकान आयो कि भनेर क्या।
ल तिमीले कस्तो शब्द युज गर्यो यार, मनै खायो यार। त
सो अब चाहिँ म रेडी हुन्छु।
उसको आउटफिट चाहिँ यो छ गाइस, उसको साडी, उसको र मेरो म्याचिङ, यो म्याचिङ म्याचिङ गर्न खोजेको हामीले।
सो मेरो चाहिँ रेड कलर This is matching मेरो बुढाको र मेरो।
so उसको पनि रेड छ, मेरो पनि रेड छ। ल त्यसपछि उसले यो साडी लगाइसकेपछिको एउटा भिडियो बनाउँछु।
उसको चाहिँ ग्रिन देखा न, उसको तेरो देखा न
खै कान्छी तिम्रो कस्तो छ खै? त्यो पनि मैले ल्याइदिएको खै हेर त।
ग्रिनमा।
ओ ग्रिन ग्रिन, मसँग ग्रिन कुर्ता पनि छ गाइस होइन।
This is green.
यो Red हो अनि अर्को ग्रिन पनि छ।
कान्छीको चाहिँ ग्रिन, जेठीको चाहिँ रेड, यो चाहिँ जमरा कलर, यो चाहिँ टिका कलर।
सुरुमा चाहिँ रेडसँग यो चाहिँ जमरा कलर, यो चाहिँ टिका colour. What a combination guys, एउटा जमरा कलर अर्को चाहिँ टिका कलर।
यस।
मसँग फेरि दुइटै कुर्ती छ है, एउटा रेड पनि छ अर्को ग्रिन पनि छ क्या, जुनसँग म्याच गर्दा नि भयो।
अब त जेठीसँग म्याचिङ त त्यही हो होइन, कान्छीसँग म्याचिङ गरे भए त हजुर त ग्लाप्स खाइसिन्थ्यो के, ग्लाप्स कट्टा खानिदिन्थे।
गोल्याप्स ओ बचियो गाइज, बचियो। आज चाहिँ रेड लगाएर बचियो।
सो मेरो चाहिँ ब्लाउज यस्तो डिजाइनको छ कि,
वाह दामी छ यार।
पछाडि ओपन छ धेरै।
हो
ल अब चाहिँ म के भन्छ अरे त्यो ऐश्वर्या राईले, जब मैं रेडी होके आऊँगी न तब के भन्छ,
जब मैं रेडी होके आऊँगी तब
ऐश्वर्या राई
तब तुम देखोगे होइन, त्यस्तै चाहिँ छ कि डाइलग।
तहल्का मचा दूंगी हो। एनिवे गाइज, अब रेडी हुने प्रोसेस यहाँ सुरु भइसकेको छ, किनभने टाइम पनि धेरै भइसकेको छ। हाम्रो उता फ्लोरिना चाहिँ उता बसिरहेको छैन।
ल राख्छु अब। हजुर बोल्छु।
फ्लोरा,
अप्सरा राई कि ऐश्वर्या
ऐश्वर्या राई, ऐश्वर्या राईले पो भन्छ, चौरी
हाम्रो अब रेडी हुने कामहरू भइरहेछ, यहाँ लुगा सुगा लगाइरहेछन् होइन।
लाज
अब केही क्षणमा हामीले टिका सुरु गर्छौँ।
भित्र पेटीको जस्तो लाग्नु हजुर।
फ्लोरिना चाहिँ बिहानदेखि यत्तिकै कट्टुमा घुमिरहेछ होइन।
मेरो लागि त
उसलाई कपडा लगाइदियो भन्दा पनि उसलाई चाहिँ घरमा बस्दाखेरि चाहिँ उसलाई कम्फर्टेबल लुगा चाहिन्छ कि, जस्तै अब कट्टु होस् अनि टी सर्टमा बस्न खोज्छ, घरमा चाहिँ ऊ लुगा लाउनै खोज्दैन होइन। बाहिर जाने भएपछि उसलाई तलदेखि माथिसम्म तल सुज पनि कम्पलसरी चाहियो, पाइन्ट चाहियो, फेरि कट्टु हाफ पाइन्ट लाउँदैन, अनि त्यसपछि माथि टी सर्ट चाहियो होइन। अनि चस्मा गगल्स नभए त बाहिर हिँड्नै हिँड्दैन सर, त्यस्तो छ। अहिले घरमा हुने बित्तिकै के यस्तो छ यहाँ हुन्थे।
ए तिनीहरूलाई खाना थप्ने मैले त केही
टाइट भयो।
How are you baby?
पनि सोधेन।
हो ल
मतलब छैन उसलाई, बाल छैन, दसैँको बाल छैन उसलाई। ऊ कट्टुमा।
पछाडि त भिनाजुले बानी माग्यो हुन्थ्यो नि, भन्छु भन्छु न मलाई एकचोटि खाना थप
सो
बाँधिसो त अलि
भिनाजु।
स्टे अपडेटेड। म अब टिका लाउने अब
यता बाँधिसो, ल्याइसो लाइसो बाँधिसो ब्लाउज कसरी अल्छा अनुसार त बटरफ्लाईको जस्तो थियो है। धेरै टाइट नै, धेरै टाइट नै यार, अलि होलो भयो।
के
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 अनुहारमा रङ लागेको
भयो
ल बाबा, ल बाबा भयो के यार।
रोक न।
के गर्ने?
वरिपरि पोच यहाँ ठिकै हो, यति यति बनाऊ यति।
So this is my final look. ल यो समात त, क्यामेरा नहल्नु है।
हजुर यो रुना धेरै यो हो, त्यसो ठाडो गर्छ न, आडा गरेर सुहाउँदै सुहाउँदैन।
के भएको छ? ठाडो, यस्तो ठाडो।
तेरे गरे यस्तो गरेको। यता राम्रोसँग बस क्या, त्यो पाकेको जस्तो नबस।
सो गाइज, हामी रेडी भइसकेका छौँ है, हामी सबजना रेडी भइसकेका छौँ।
हजुर
ए टिका लाउन आइसकेका छन् मान्छेहरू। ए यहाँ रेडी, यहाँ पनि रेडी, यहाँ पनि रेडी।
भिनाजु लाइट बन्द गरौँ है अब।
ल हामी पनि रेडी।
भिनाजु
यहाँ माथि माथि राखेर बाल न। अब टिका लाउँछु हामी।
ल अलि अगाडि तान्नु, उठा त उठा त, अलिकति तान्न यार।
ल यता आऊ त। ए बुन्ते,
ल भयो, ल भयो।
अब टिका लाउने सुरु गर्छौँ है त।
काकु यो तल अचेल ओछ्यान त
ह्याप्पी दसैँ,
Thank you.
बाबु, यो रातो टिका कसै चाहिँ कस्तो नराम्रो।
Happy Dashain.
Happy Dashain all of you and first of all my dear husband, happy Dashain.
अब हामी टिका लाउँछौँ है त। अनि तपाईँहरूलाई एउटा कुरा अर्को छ है, लास्टमा दिन्छु त्यो कुरा चाहिँ, त्यो चाहिँ एकदम सरप्राइज छ है, आजको मुभमेन्ट हो त्यो चाहिँ, हामी लास्टमा भन्ने छु त्यो चाहिँ है।
This is
ल हामी टिका लाउन जाँदैछु। से happy Dashain, Happy Dashain.
happy Dashain. Happy Dashain.
ल ल गाइज, ल टिका लाउँछु है त। सो गाइज, यो चाहिँ मेरो माला हो। अब म टिका लाउन गइरहेको छु। ल
ल आइसु।
ह्याप्पी दसैँ गाइज।
तल नलागेको न माथि लगेको, माथि माथि नै।
झपक्क लाउने हो कि झपक्क।
मा दुर्गा
दसैँ
भ्याएको छ।
विनय हल्का झुक्स्यो न,
अलि झुक्स्यो।
दसैँको शुभकामना, दसैँको शुभकामना, धेरै धेरै मङ्गलम शुभकामना।
विनय अलि झुक्स्यो।
तर देखा
ओम मङ्गलम भगवान विष्णु मङ्गलम तनोहरे काच्य मङ्गलम तनोहरि।
भयो के? चिप्लियो कि नै?
मलाई पनि खपक्क लगाइदिन्छ
टाँस्यो कि नै?
कस्तो दामी लाग्यो, वाह।
होला है। मलाई पनि त्यस्तो
खै
ल भयो भयो।
खपक्कै।
ल एउटा व्हाइट लास्ट
अलि माथि, अलि माथि।
माथि नै हो क्या यो। वाह
टिका देखिया छ? ल भयो।
मलाई पनि खपक्क लगाइदिन्छ।
ल माला माला माला।
ए माला हो। ओहो पछि फोटो कि दारी निकालेर खिच्नु है।
सबैजना मलाई चाहिँ हाफ छ कि। ल लगाइदिन्छु।
ए जुनले यहाँ पछाडि आएर बाँधिदेऊ त,
ल
यहाँको सानो रहेछ क्या,
एक लाउने बाँध्ने
धेरै छोटो
यहाँ पछाडि आएर बाँधिदेऊ न जुनेली,
आइज त सानो तान्छु।
यो बाँधिदेऊ त।
यहाँ लगाएपछि के पर्दैन, छोडिदिनु।
नै यहाँ कानमा लगाइदिन्छु ल, तिमी आफै कपालमा हाल ल।
यो छ नानी ठुलो छ।
ल ढोक गर,
राख्नु।
मेरो पालो।
यस्तो ढोक, खुट्टामा ढोक न। ल अब खुट्टामा ढोक गर्दैछन् है त। ल उता त।
अब मेरो पालो ल है, त्यहाँ गएर ढोग्छु।
के मलाई पनि दर्शन गर्नुपर्छ होइन? किन? चप्पल नदेखाइ।
आयुष्मान भव।
यहाँनिर को बसेछ? ए माथि हेर्छु। हाम्रो भनौँ
के लास्टमा रिभिल गर्ने हो? सरप्राइज छ तपाईँहरूलाई, आज हामीले लास्टमा एउटा कुरा फेरि रिभिल गर्न गइरहेको छौँ। So stay tune with Flora family.
नानी त्यहाँ छ। म पनि यसै लगाइदिन्छु है।
Vlog चाहिँ अन्तिमसम्म हेर्नु होला।
यहाँनिर लगाइदिन्छु नि फर्स्ट मान्छे।
म लगाइदिन्छु। यता हेर्छ माथि। अलिकति यता। ल भयो। जिउ गर। ल ल बस बस, भिनाजु लगाइदिन्छ। खै कस्तो?
हेलो, टिका लाउँदैछु ल। थपक्क हो।
ल भयो भयो।
टिका लाउनु
छिटो न, पछि ऊ जाने हो यार, बादल गइजाने हो। ल भयो भयो।
अहिले यहाँ राख्नु है।
ल आइज यता। You happy?
ए ल अर्को निखिल,
निखिल आइज बाबु, निखिल आइज।
लाइन बाई लाइन आउनु तिमीहरू। यताबाट यहाँ बस्दै बस्दै आऊ, यो हटाऊ,
अलिकति ल भयो।
रोक रोक।
रोक है, रोक रोक।
टेक्नु।
यो अलि उता त गर त, बस त, यो बस न। ल भयो, ल राख।
ल तिमीहरूलाई 100 100 रुपियाँ दिन्छु, दिदीको 50 मेरो 50 है।
ल दुइटा हातले लगाइछ न, हाल्छु। हात थाप, बिस्तारै लगाइछ।
यो कपाल
ल लगाइछु। अलि घोप्टो न।
दिदीको र मेरो तर्फबाट ल।
माथि
यता देखा देखा जिउ गर।
ल भाग्य मामी ल
म बोक्नु है।
लगाइदियो।
माले त भाग्यमानी भन्नु साँच्चीकै भयो। ल भयो, ल भयो भयो। ल छोड। ल रोको। फोटो खिच, फोटो खिच। पप्पु पैसा दिएपछि यस्तो रक स्टाइल या।
ल पप्पु दसैँको धेरै धेरै शुभकामना छ तिमीलाई। आशीर्वादको नाममा मैले तिमीलाई ठुलो मान्छे बन्नु होइन,
हातमा दे, हातमा दे। पैसा हाल्छु।
पैसा उडायो पो भनिदिन्छ। जमरा लगाइदियो, जमरा लगाइदियो, जमरा लगाइदियो कि
दुईजना उसलाई दिएको न। जमरा नै, जमरा नलाइदिन्छु, हातमा लगाउनु।
किन?
लगाइदिनु होइन, भइहाल्छ। ल म लगाइदिन्छु म। ल उता हेर, ल उता हेर, हो त्यसरी ए
ल उता हेर, ल ल पोज दियो, पोज। ओ ह्याप्पी दसैँ मेरो छोरो, ह्याप्पी दसैँ बाबा, I love you छोरो, ह्याप्पी दसैँ।
ल मनी यहाँ त गिमी गिमी गिमी।
ल्याऊ मनी, ल्याऊ ल्याऊ,
खुट्टा खुट्टा धोर्छु।
ल्याउ न, यो ल्याउ न,
जान्न अब के गर्नु, छोरो भयो
ल जिउ गरौँ, जिउ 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 जिउ, खै अर्को जिउ।
No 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 no, आओ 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 आओ।
ल ल पैसा ल्याऊ।
Take it take it take it take it, juice खानुपर्छ, जुस जुस।
सो गाइस, टिका कार्यक्रम सक्यो हाम्रो है। अब दसैँ, हाम्रो दसैँको टिका कार्यक्रम सक्यो।
छतमा
अब हामी खानपिन गर्छौँ, छतमा फोटोसुट गर्न जान्छौँ। र तपाईँहरूलाई लास्टमा एउटा कुरा हुन्छ, एउटा कुरा रिभिल गर्छु, एउटा सरप्राइज छ भनेको थियो हामीले। आज दसैँ हुँदा हुँदा पनि दसैँ सँगसँगै हाम्रो अर्को के छ, हाम्रो anniversary पनि हो आज।
anniversary,
सो एनिभर्सरी केक पनि काट्नेछौँ हामी लास्टमा। अहिले चाहिँ हामी फोटोसुट गर्नेछौँ अनि खानपिन गरेर हामी लास्टमा चाहिँ एनिभर्सरी केक काट्नेछौँ। सो इन एडभान्स आज चाहिँ हाम्रो ह्याप्पी एनिभर्सरी हो। सो के भन्छौ तिमीहरू हामीलाई?
happy anniversary, thank
Happy anniversary.
अनि सँगसँगै happy
you, happy Dashain,
Happy Dashain.
Dashain. So guys, हामी चाहिँ अब फोटो खिच्न माथि छतमा जाँदैछौँ। यहाँ टोली आइसकेको छ। हामी चाहिँ अब माथि फोटो खिच्न चाहिँ माथि जाँदैछौँ। आजको इन्भाइरोमेन्ट पनि राम्रो छ जे होस्। ल आऊ आऊ सबैजना आऊ। फाइनल्ली दसैँ पनि सकिन सकिन लाग्यो। अब यस्तो छ आजको इन्भाइरोमेन्ट। वाउ, होइन घाम पनि लाग्छ छैन, ठिक ठिकै छ, रमाइलो छ। ल
ल ल उता हेर।
यति हो, खै अरू?
अरू आएन, काली पनि आइहाल्यो हेर्छु त।
ल कहाँ, ल काली पनि आयो। ल ल कहाँनिर खिच्ने?
ल यहाँनिर यो पहिला हामी तिन भाइ जान्छ।
ल हामी फोटोसुट गर्छौँ है त। अब फोटोसुट गरेर अनि त्यसपछि तल गएर खाना खान्छौँ।
यता यहाँनिर आऊ, दुईजना आइज। ल आइज यहाँ।
फोटो सेसन सक्यो गाइज, अब फोटोसोटो सबै सुट भइसक्यो। अब हामी जाँदैछौँ तल खानपिन गर्न। अब खानासाना खानु परिहाल्यो। ल टोली गयो है त।
डान्स पनि गर्ने है हामी है।
ल डान्स पनि गर्ने हो, खानासाना पनि खाने हो। एकछिनमा केक काट्नुपर्छ, एनिभर्सरी केक। सो हाम्रो यो छतमा आएर आजको इन्भाइरोमेन्ट वेदर पनि कस्तो दामी रहेछ है। तपाईँहरूकोतिर कस्तो छ दसैँमा वेदर? काली
ढोका लगाइदेऊ है, ढोका ढोका
बेबी ल हिँड तल जाउँ। सो आजको दसैँ फोटो सेसन पनि सक्यो। के भयो?
आइसु।
ल ल हिँड ल। सो ह्याप्पी दसैँ गाइज। तपाईँहरूले कसरी मनाउनु भयो दसैँ कमेन्टमा लेख्नु होला। हाम्रो फ्लोरा फ्यामिलीको
को तर्फबाट पनि तपाईहरु सम्पूर्णलाई ह्याप्पी दसैँ भन्दै हामीले एनिभर्सरीको केही क्लिपहरू राखेको छु। So guys, thanks for watching.